तपाईंसँग बढी भएको कपडा कसैको लागि शरीर ढाक्ने सहारा बन्न सक्छ भन्ने पवित्र भावनाका साथ चितवनमा सुरु गरिएको निशुल्क कपडा ब्याङ्क सेवा निकै प्रभावकारी देखिएको छ। भरतपुर स्थित सीएमटी होटलले सामाजिक उत्तरदायित्व अन्तर्गत सञ्चालनमा ल्याएको यस अभियानले छोटो समयमै विपन्न तथा असहाय वर्गको मन जित्न सफल भएको हो। गत वर्ष 2082 साल वैशाख 29 गते बुद्ध जयन्तीको पावन अवसर पारेर स्थापना गरिएको यस ब्याङ्कले सेवाको एक वर्ष सफलतापूर्वक पूरा गरेको छ।
आज बुद्ध पूर्णिमाको दिन, ठ्याक्कै आजभन्दा एक वर्ष अगाडि 29 वैशाख 2082 को दिन हामीले सीएमटीको परिसरमा यो निःशुल्क कपडा घरको कन्सेप्टबाट सुरु गरेका थियौँ। यहाँ हामीले कपडा डोनेट गर्न चाहनेले डोनेट गर्ने गर्छौँ भने आवश्यकता पर्नेहरूले आएर कपडाहरू पनि लैजानुहुन्छ। आज यो एक वर्ष पुरा भएको तिथिको हिसाबले एक वर्ष पुरा भएको उपलक्ष्यमा मैले मिडियाको साथीहरूलाई यसको विषयमा हामीले के कति गर्न सकियो, यसको इम्प्याक्ट के भयो होला, त्यो हामीले नै मेजर गर्न नसक्ने कारणले गर्दा इम्प्याक्ट कस्तो रह्यो भनेर सुझाव दिनको लागि चाहिँ बिहान मैले सरहरूलाई चाहिँ दुःख दिएको छु। वास्तवमा म के गरिरहेको छ भन्ने कुरा पहिला म हजुरहरूलाई सेयर गर्छु। वास्तवमा हामीले हाम्रो सोसल साइटहरू मार्फत हजुरहरूसँग खेर गइरहेको या रहिरहेको प्रयोग नभएको तर कसैको आङ ढाकिन सक्ने राम्रा कपडाहरू छन् भने ल्याइदिनुहोस् भनेर हामीले माग गर्छौँ। कपडाहरू, झोलाहरू, जुत्ताहरू हामीकोमा आउँछ। आएपछि हामीले सीएमटी होटलको लन्ड्रीसँग एग्रिमेन्ट गरेका छौँ। यसमा लिएकोलाई चाहिँ तपाईँहरूले चाहिँ चार्ज नलिदिनुहोस् है भनेर त्यो चिज किनभने ढुसी लागेको हुन्छ, केही मैलो अवस्थाहरू पनि हुन्छ, कतिजना भ्याउनु न धोउन पटाउन बिजी लाइफ हुन्छ। अनि त्यो लन्ड्रीले
होटलका महाप्रबन्धक मदन घिमिरेका अनुसार यो एक वर्षको अवधिमा 855 जना दाताहरूले 600 थानभन्दा बढी कपडाहरू स्वैच्छिक रूपमा प्रदान गरेका छन्। यो अभियान चितवनमा मात्र सीमित नभई छिमेकी जिल्लाहरू लमजुङ, गोर्खा र राजधानी काठमाडौँसम्म फैलिएको छ। धेरै दाताहरूले टाढा टाढाबाट कुरियर र माइक्रोबस मार्फत पनि कपडाहरू पठाइरहनु भएको छ। खेर गइरहेका कपडाले कसैको आङ ढाकिन सक्छ भन्ने हाम्रो पवित्र उद्देश्यमा नागरिकहरूको उत्साहजनक साथ मिलेको छ, महाप्रबन्धक घिमिरेले बताए। प्राप्त भएका पुराना वा प्रयोग भइसकेका कपडाहरूलाई होटलले सिधै वितरण गर्दैन। सीएमटी होटल आफैले ती कपडाहरूलाई धुनी र पखाल्ने, आइरन गर्ने र वर्गीकरण गर्ने काम गरिन्छ। फोहोर कपडालाई पूर्ण रूपमा सफा पारिन्छ। कपडालाई चिटिक्क पारेर आइरन गरिन्छ। जुत्ता, झोला र कपडालाई प्रयोग गर्न मिल्ने गरी व्यवस्थित रूपमा ब्याङ्कमा राखिन्छ। यसरी व्यवस्थित गरिएका सामग्रीहरू अभावमा रहेका व्यक्तिहरूले आफ्नो आवश्यकता अनुसार निशुल्क लैजान पाउँछन्। साथै स्टक बढी भएको अवस्थामा होटल टोली आफै दुर्गम गाउँहरूमा पुगेर विपन्न परिवारलाई लत्ता कपडा र जुत्ता चप्पल वितरण गर्दै आएको छ। तथ्याङ्क अनुसार एक वर्षको अवधिमा 2435 जना प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। लाभ लिनेहरूमा विशेष गरी 1. चितवनमा कार्यरत दैनिक ज्यालादारी मजदुरहरू, 2. उपचारका लागि बाहिरी जिल्लाबाट चितवन आएका विपन्न बिरामी र तिनका आफन्त, 3. इच्छाकामना गाउँपालिकाका सीमान्तकृत चेपाङ समुदाय। हाल पनि कपडा ब्याङ्कमा 1000 भन्दा बढी मौसम अनुसारका कपडाहरू, स्कुल झोला र जुत्ताहरू तयारी अवस्थामा राखिएका छन्। जाडो वा गर्मी जुनसुकै मौसममा पनि अभाव झेल्नेहरूका लागि यो ब्याङ्क एउटा भरपर्दो भरोसाको केन्द्र बनेको छ। व्यावसायिक लाभभन्दा माथि उठेर सीएमटी होटलले सुरु गरेको यो कपडा ब्याङ्क अभियानले समाजमा दान र सेवाको नयाँ संस्कृति स्थापित गरेको छ।
आफूलाई चाहिने भन्दा नचाहिने पनि लिइदिने अवस्था भएको कारणले गर्दा नर्मल अवस्थामा गर्छौँ। हाम्रो सेक्युरिटीले चाहिँ चाहिएको कपडा हो भने आएर खोलेर त्यहाँ नाम नम्बर लेखिदिएको छ, लैजानुहुन्छ। यसरी हामीले कपडा घरको काम गरिरहेका छौँ। एक वर्ष पुरा भयो। यो उपलक्ष्यमा हामीले कति गर्न सक्यौँ, हाम्रो डाटाले चाहिँ यो छ हामीसँग। अब चाहिँ कसरी चाहिँ परिष्कृत गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हजुरहरूले अझै राय सुझाव दिनुभयो भने हामीले यो काम चाहिँ अझै अगाडि बढाउन र अलिक नेकको काम गर्न मन छ। मात्र मेरो स्लोगन के छ भने तपाईँहरूको घरमा एक्स्ट्रा बसेको खेर गएको कपडाले कसैको आङ ढाकिन सक्छ, यही कन्सेप्टका साथ चाहिँ हामीले सुरु गरेका छौँ। मैले यति नै विषय राख्न चाहेँ।
अनि यो कपडा युज भएको मात्र हो कि युज नभएको पनि छ?
यस्तो पनि छ हामीसँग, गजबको कहानी पनि छ। कपडा टन्न आउँछ, खोलेर हेर्दाखेरि यस्तोसम्म हामीले चाहिँ कपडाहरू पनि भेटेका छौँ कि एउटा कपडाको इन्टरनेसनल स्टिकरै झिकेकै रहेनछ। मलाई अचम्म लाग्यो, यस्तो कपडाको स्टिकरै नझिकेकन कसरी आयो। मैले क्युआर स्क्यानिङ गर्दै आउँदा एउटा हङकङको डिपार्टमेन्टल स्टोरमा किनिएको कपडाको स्टिकर ट्यागै नझिकेको कपडा पनि यहाँ कपडा घरमा आएको रहेछ। मलाई लाग्छ कहीँ बाहिरबाट आउनुभयो, गिफ्टहरू आयो, साइज मिलेन, उहाँले नेक सोच्नुभयो, ल्याइदिनु भयो। स्टिकरै नचेतेको नयाँ कपडाहरू पनि हामीकोमा आएको रेकर्डहरू छन्।
अनि यो कपडाहरू तपाईँको त यहीँबाट मात्र लानु पाइन्छ कि तपाईँहरूले सङ्कलन गरेर अझ दूर दराजमा जस्तो चेपाङ बस्तीतिर उता पनि बाँड्नुहुन्छ?
हामीले जो कपडा बढी भयो भने चाहिँ प्रायः सम्पर्क गरेका छौँ, हामी नै बाँड्न चाहिँ त्यति गएको छैन। तर अब हामी बिस्तारै कपडाहरू यो हाम्रो आज मिडिया मार्फत पनि हामीले के भन्न चाहेको भने कपडा त सबैको घरमा अव्यवस्थित छ नै, मात्र कसरी ल्याइदिने भने थाहा नभएको हो क्या। मात्र तपाईँहरूले कपडा पोको पार्नुहोस्, ल्याउनुहोस्, सिएमटीको गेटमा रहेको सेक्युरिटीले कपडा घरको लागि भनेर कपडाको झोला छोडिदिनुहोस्। तपाईँले धुन भ्याउनुहुन्न भने पनि समस्या छैन, त्यसलाई धुने, आइरन गर्ने र व्यवस्थित गर्ने, साइज अनुसार, बच्चाहरूको साइज अनुसार, मौसम अनुसारको अनुसार छुट्याउने काम हामी गर्छौँ। जब कपडा बढी भयो भने दूर दराजमा पनि हामी बाँड्छौँ, किन कपडा त हामी खेर फाल्दै फाल्दैनौँ।
जस्तो यो छ नि कपडा घरको यो कन्सेप्ट चाहिँ कसरी आयो, कसको होइन, कसले गर्यो, सिएमटी र यसको सम्बन्ध के हो, अनि दैनिक यसको व्यवस्थापन चाहिँ कसले गर्छ? जस्तो ल्याउने रेकर्ड राख्ने।
वास्तवमा
तपाईँहरूले उतादेखि यता कतिको पाउनुभयो यसबाट?
यो व्यवस्थापनमा हिसाबले यसलाई के पर्सनल आउने खर्चहरूमा चाहिँ व्यक्तिगत रूपमा म मदन घिमिरेले नै गरिरहेको छु भने व्यवस्थापनमा सहयोगी रोल सिएमटी परिसर, सिएमटी कपडा घर भएको कारणले गर्दा अरू केही कर्मचारी व्यवस्थापन, सेक्युरिटी व्यवस्थापन, बिहान बेलुका लाइट बाल्ने निभाउने, पोछा सफा धेरै छ नि त हाउसकिपिङका कामहरू। यी काम चाहिँ सिएमटी होटलका नै साथीहरूले आफ्नै नेक काम सम्झेर सबैले आफ्नो ड्युटी रोस्टर अनुसार गर्नुहुन्छ, सबैले गरिरहनु भएको छ।
कति छ अहिले यहाँ कपडाहरू अहिले?
अब मैले यति नै ठ्याक्क भन्न त सक्दिनँ, पिस त त्यसरी स्टकमा चाहिँ राख्ने गरेको छैन।
त्यो 1000 पिसभन्दा माथि नै होला।
मेबी 1000 अलि छैन कि 600-700 छ कि। अस्ति त न्यानो कपडा चाहिँ अलिक बढी थियो, त्यो चाहिँ हामीले चेपाङ बस्तीमा पठाएर अब चाहिँ चितवनको सुहाउँदो छ। अलि न्यानो आयो भने चाहिँ हामीले अर्को बास्केट पनि राख्छौँ, बास्केटमा पनि प्याक गरिदिन्छ, यहाँ तल टेबलको मुनि पनि प्याक गरिदिन्छ।
हजुरहरूले यो सुकुम्बासी बस्तीहरूमा पनि यसो वितरण गर्ने केही त्यस्तो प्रावधान केही गराउनु भएको छ?
जब हामीसँग स्टक रह्यो भने हामी जसरी पनि गर्न सक्छौँ, अथवा कहीँ ल न चाहियो कपडा भन्ने भयो भने हामी प्याकिङ गरेर पठाइदिन सक्छौँ।
साना साना सुकुम्बासी बस्तीहरू त्यस्ता बस्तीहरू छन् नि त टन्नै।
जस्तो अहिले चाहिँ यहाँ सरस्वती यो कपडा लिन आउनेहरू चाहिँ कसैको सिफारिस या कसैले ल्याइदिएर आउनेहरू चाहिँ बढी छन् कि हिँड्दा हिँड्दै ओहो यहाँ यस्तो रहेछ छिराउन भन्नेहरू छन् धेरै?
यस्तो छ, यो हाम्रो सेफ्टी होटल पनि भएको र धेरै प्रोग्रामहरू हुने भएकोले कतिजनाले के हो भनेर सोध्नुहुन्छ, कन्सेप्ट लिनुहुन्छ, सेक्युरिटीसँग नम्बर लिएर जानुहुन्छ, ल है म कपडा पठाइदिन्छु भनेर।
बेलौरीमा
चितवन बाहिरको कपडाहरू त्यसरी पनि आएको छ। यहीँ चितवनको पनि अफिस जाने बेलामा मलाई हतार बसाउँदैन, यता गाडीमा टकटक हर्न बजाउनुहुन्छ, सेक्युरिटीले झोला फ्यात्तै फालिदिएर पनि जानुहुन्छ। प्रायः यही कम्युनिकेसन च्यानल, मिडिया, हाम्रो पर्सनल पोस्टिङकै आधारमा नै छ भने यहाँ आउने जाने चाहिँ ज्यादातर ग्यारेज मजदुरहरू, क्यान्सर हस्पिटलमा आउने महानुभावहरू लगायतकाले चाहिँ एक माउथ टु माउथ कम्युनिकेसन अनि देखेर पनि गर्ने गर्नुभएको छ। र हामीले चाहिँ क्यान्सरको हस्पिटल छेउमा, भरतपुर हस्पिटलको छेउमा चाहिँ हाम्रो सानो सानो स्टिकर बनाएर हाकिम चोकको सिएमटीको छेउमा चाहिँ निःशुल्क कपडा घर छ, तपाईँहरू कपडा चाहिँ लिन सक्नुहुन्छ भने पहिला स्टिकर चाहिँ टालेका थियौँ। अहिले चाहिँ त्यो कन्टिन्यू चाहिँ के छ मैले पनि फलोअप गर्न भ्याएको
होइन, अस्पतालहरूमा चाहिँ टालेको थियो, अहिले त्यस्तो देखिँदैन होइन। एकचोटि हजुरले टाल्नुभयो भने अझ इफेक्टिभ हुन्छ।
छैन। ठिक छ, हामी अझै जब अलिकति कपडा थोप्रिन्छ अनि हामीलाई पनि यो कपडा डिस्ट्रिब्युसन छिटो गरौँ जस्तो लाग्छ, त्यो बेलामा चाहिँ हामी अरू अरू हजुरहरूले भन्नुभएको अन्य अन्य बस्तीहरूमा पनि बाँड्ने, अरू निमुखा बस्तीहरू, पहाडी बस्तीहरू, आर्थिक उपार्जन गाह्रो भएको बस्तीहरूमा हामी बाँड्नेछौँ।
अब अन्तिममा जस्तो आम व्यवसायलाई के भन्न चाहन्छु, यहाँलाई त कपडा चाहिएको छ होइन, यसमा के भन्न चाहनुहुन्छ व्यवसायलाई कसरी आग्रह?
यस्तो छ, मलाई सबै व्यवसायलाई, मैले हुन त फेन्सी व्यवसायीलाई नै तपाईँहरूको जब स्टक आउट गर्नुपर्ने बेलामा त्यस्तो लो ऊ भएको यस्तो कपडाहरू छ भने चाहिँ हामीलाई एभाइलेबल गराइदिनु भनेर फेन्सी एसोसिएसनलाई मैले भनेको पनि थिएँ। खासै त्यति धेरै कोअर्डिनेसन चाहिँ अगाडि बढेको छैन, फेरि म फलोअप गर्छु भने प्रायः हामीहरू सबैको घरमा नै 8-10 8-10 कपडा हुन्छ, जसले गर्दा हाम्रो मिसन अनुसार कपडाहरू काफी पुग्छ। त्यो कारणले गर्दा हामीहरूले मात्रै घरको नमानिदिने, सबैको घरमा चाहिँ यो कपडा त्यत्तिकै थाहा गर्नुभन्दा अर्काको आङ ढाकिन्छ भन्ने एउटा नेक कन्सेप्ट मात्र आयो भने पनि यो कपडा घरलाई हामी व्यवस्थित अझै चलाउन सकिन्छ र अझै के कसरी चलाउन सकिन्छ तपाईँहरूको राय सुझाव मेरो लागि अपरिहार्य हुनेछ। धन्यवाद।